आज शुक्रबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम भोइस अफ नेपाल सुन्न सक्नुहुन्छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौं, छलफल गर्दै आइरहेका छौं। म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ नवराजीले। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न छुट्टा छुट्टै आयोग गठन गरेको थियो। सुरुमा 2 वर्षको अवधि तोकिए पनि पछि ऐन संशोधन गरेर 1 वर्ष म्याद थपिएको थियो। तर सो समयमा पनि काम गर्न नसकेपछि आयोगले अवधि 1 वर्ष थप गरिएको थियो। 4 वर्षको समयमा बेपत्ता आयोगले के कस्ता काम भए, गर्न सके र गर्न सकेनन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष, पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिकज्यूसँग कुराकानी गर्न गइरहेका छौं। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष तथा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिकज्यू।
धन्यवाद, नमस्कार।
हजुरले आयोगमा बसेर काम गर्नुभयो, त्यसको अनुभवबाट नै हामी कुराकानी सुरुवात गर्न चाहन्छौँ।
हजुर
यहाँले त्यो समयमा भन्नु पनि भएको थियो, हामीले कुराकानी पनि गरेका थियौँ यहाँसँग, होइन?
हजुर।
हामीले रेडियो कार्यक्रम सञ्चालन नै गरेका थियौँ, होइन? अनि विकली जस्तो यहाँसँग कुराकानी कहिलेकाहीँ टेलिफोनबाट, कहिले प्रत्यक्ष रूपमा कुराकानी भइ नै रहन्थ्यो। यहाँहरूका कामहरूलाई हामीले नजिकबाट हेरेका थियौँ र त्यो समयमा यहाँ आफैले पनि भन्नुभएको थियो र ती कुराहरू बाहिर पनि आएका थिए कि कानुन, स्रोत, साधनको पर्याप्तता नहुँदा सोचे बमोजिम चाहिँ कार्य सम्पादन हुन सकिएन, गर्न सकिएन। अहिले जुन किसिमले ऐन आएको छ यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? हिजोको दिनमा जुन समस्या भएको थियो, अब अहिलेको कानुनले ती समस्यालाई सम्बोधन गर्न सक्यो कि सकेन? म यहाँबाट कुराकानी सुरुवात गर्न चाहन्छु।
करिब 18 वर्षदेखि अलमलमा रहेको हो। यो शान्ति प्रक्रियालाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने उद्देश्यले आएको टिआरसी विधेयक अहिले संसदको दुवै सदनबाट पारित भइसकेको छ र यसले धेरै कुराहरू चाहिँ नयाँ ल्याएछ। यसले चाहिँ अब पीडितहरूलाई धेरै हदसम्म सम्बोधन गर्ने कुरामा म विश्वस्त छु। यसलाई उपलब्धिपूर्ण नै मान्नुपर्छ। खास गरेर के हो भने त्यति बेला तिनवटा असन्तुष्टि, तीन किसिमका कुरा थिए। एउटा त सर्वोच्च अदालतको फैसलामा केही कुराहरू देखाएको थियो, त्यसलाई ऐनमा संशोधन गर्नुपर्ने।
हजुर।
दोस्रो के थियो, पीडितहरूले चाहिँ यो ऐनबाट हामीले चाहिँ न्याय पाउन सक्दैनौँ भने जुन विचार व्यक्त गरिरहेका थिए, त्यसको पनि धेरै हदसम्म यसबाट समाधान हुने अवस्था चाहिँ देखियो। तेस्रो चाहिँ अब पीडितहरू र एनजिओहरूको माग के थियो भने यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ यो ऐन बन्नुपर्छ, संशोधन हुनुपर्छ भन्ने थियो। तिनटै कुरालाई समेटेर ऐनमा संशोधन भयो र एउटा खुसी कुरो यो संसदको दुवै सत्रले चाहिँ अब पूर्ण भयो, सर्वसम्मतिबाटै यो ऐनलाई चाहिँ पास गर्यो। यसलाई ठुलो उपलब्धिको रूपमा हामीले मान्नुपर्छ। नयाँ ऐन आउँदाखेरि अर्थात् संशोधन हुँदाखेरि यसमा धेरै नयाँ कुराहरू समावेश गरियो, जस्तो कि अब परिपूरणलाई पीडितको अधिकारको रूपमा यसले स्थापित गर्यो। पहिले परिपूरणलाई चाहिँ त्यो पीडितको अधिकारको रूपमा मानेको थिएन। हुन त हामी यही लाइनमा काम गर्ने त्यति बेला चाहिँ सोच राखेका थियौँ। अहिले यसलाई कानुन रूपमै चाहिँ त्यसलाई एडजस्ट गरियो, अर्थात् यो परिपूरणलाई पीडितको अधिकारको रूपमा स्थापित गर्यो यो ऐनले। त्यस्तै अब केही विषयमा उजुरीको समय पनि बढाइयो यसमा। साथसाथै चाहिँ अब कतिपय मुद्दाहरूमा के थियो भने अब यो हदम्याद गइसकेको थियो, त्यसलाई पनि हदम्याद अब लाग्ने किसिमले चाहिँ अहिले ऐनमा संशोधन भएर आयो। साथै के छ भने एउटा मेलमिलाप कस्तो किसिमले हुने नहुने त्यसमा पनि धेरै अडबड परिरहेको थियो। अहिले ऐनमा के भयो भने दुवै पक्षको सहमति बेगर चाहिँ मेलमिलाप नहुने, दुवै पक्षले यदि चाहेको छ भने अनि निश्चित रूपमा मेलमिलाप हुन सक्ने भन्ने एउटा नयाँ व्यवस्था चाहिँ एउटा गर्यो। त्यसले के हुन्छ भने मेलमिलाप गर्नेलाई एउटा प्रोत्साहन पनि मिल्छ।
अब वर्षौँसम्म मुद्दा लडाइराख्नुभन्दा पनि मेलमिलापबाट यसलाई टुङ्ग्याउन सामान्य प्रकृतिको मानवाधिकार उल्लङ्घनको घटनालाई गर्न सकियो भने यो पनि उपलब्धिकै रूपमा मान्नुपर्ने हुन्छ। परिपूरणमा चित्त नबुझे अहिले के छ भने सम्बन्धित पक्षले विशेष अदालतमा निवेदन दिएर त्यसलाई चाहिँ उल्टाउन सक्ने अर्थात् आफ्नो अनुकूलको संशोधन गराउन सक्ने एउटा व्यवस्था पनि गरियो। साथसाथै मुद्दा हेर्ने विशेष अदालतको व्यवस्था र सो उपर चाहिँ सर्वोच्चको संयुक्त इजलासमा चाहिँ यो पुनरावेदन लाग्ने पनि व्यवस्था गरियो। त अहिलेका जुन ऐनमा संशोधनहरू भए त्यसका उपलब्धिहरू यिनै कुरालाई लिएर मान्नुपर्ने हुन्छ हामीले। र धेरै हदसम्म यसले संशोधन यो जुन माग छ पीडितहरूको त्यसलाई वास्तवमा यो परिपूर्ति पनि गरेको छ। तर के छ भने कुनै पनि कुरा पूर्ण चाहिँ हुँदैन, केही न केही कमी कमजोरी सबै कुरामा पनि हुन्छ, मानवीय स्वभावै हो। हामीले एउटै कुरा केही लेखेर राख्यौँ, त्यसलाई फेरि एकछिनपछि हेऱ्यौँ भने करेक्सन गर्न मन लाग्छ। त त्यतिकै कारणले गर्दा हामीले यसलाई अब अल्मलाउनु पर्ने अवस्था चाहिँ छैन। 18 वर्षदेखि पीडितहरूले वास्तवमा धेरै दुःख भोगिसके। अब छिटोभन्दा छिटो यो समस्याको समाधान गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब तपाईँले भनिरहँदाखेरि हिजोको दिनमा चाहिँ जुन कानुनको अभाव थियो अथवा त्यो किसिमको कानुन थिएन र निर्णयका लागि जटिलता पनि थियो भनेर भन्ने कुरा गर्दाखेरि अब चाहिँ सहज होला कि भनेर भन्ने कुरा गर्नुभयो।
हजुर
तर अब अहिले पनि चाहिँ पीडितहरूले चाहिँ यसलाई सहर्ष स्वीकारेको अवस्था छैन, सर्वोच्च अदालतको फैसला बमोजिम हुन सकेको अवस्था छैन, होइन? अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि हुन सकेको छैन भन्ने कुराहरू पनि आइरहेका छन्। तर यो तपाईँले संशोधनमा यी यी कुराहरू परे भनेर भनिरहँदाखेरि चाहिँ हिजोका दिनमा चाहिँ आयोगहरूले के कति गरे र किन गर्न सकेनन् भनेर भन्ने कुरा चाहिँ अलिकति त्यो महत्त्वपूर्ण पनि रहन्छ अबका दिनमा चाहिँ।
हजुर, यसको लागि सबभन्दा पहिले त पीडितका असन्तुष्टि केमा छन् त्यो कुरा अलिकति म प्रस्याइदिन चाहन्छु।
हजुर।
दुईटा कुरामा पीडितहरूले आफ्नो आपत्ति जनाएछन्, यो ऐन चाहिँ अपुरो हो, पुरा भएन हाम्रो माग अनुसार। दुईटा के छ भने एउटा प्रचलित कानुन बमोजिम जुन यो गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनका घटनाहरू हुन् त्यसमा अब 25% मात्रै सजायको माग दाबी राख्ने, यसबाट हामीले न्याय पाउन सक्दैनौँ भन्ने भनाइ उनीहरूको आयो। सबैको होइन, अब केही मात्रामा असन्तुष्टिहरू व्यक्त भए। दोस्रो के भयो भने यो मुद्दा चलाउने नचलाउने तजबिजी अधिकार चाहिँ महान्यायाधीले दियो।
महाधिवक्तालाई।
यसले पनि के हो भने अब महान्यायाधिवक्ता वास्तवमा सरकारको प्रतिनिधि हुन्छन्, यदि उहाँले मुद्दा चलाइदिनु भएन भने त यो 25% पनि सजाय हुने अवस्था चाहिँ आउँदैन।
एक्ज्याक्टली।
त्यसैले यो कुराप्रति चाहिँ पीडितहरूले असन्तुष्टि व्यक्त गरेका छन्। मेरो विचारमा मान्ने हो भने अब अहिले बलियो सरकार छन्, दुई पक्षको ठुल्ठुले दलहरूको सरकार हो। सरकारले निष्पक्षतापूर्वक यो समस्याको समाधान गर्न चाह्यो भने समाधान नहुने कुरा पनि म देख्दिनँ। र यसको लागि अब सजाय थोर बहुत कति भयो, घटी भयो, बढी भयो, यो त पीडितहरूले अन्दाज गर्ने कुरो हो। यदि चित्त बुझ्दैन भने पछि आफ्नो माग राख्दै जान्छन्, त्यो किसिमले यसको समाधान पनि होला। खास गरेर मुद्दा चलाउने कुरामा हो, अब हामीले केही विश्वास पनि मान्नुपर्ने हुन्छ। अब अटर्नी जनरलले बिल्कुलै चाहिँ अब पीडितको मागको विपरीतै गर्लान् भन्ने कुरा अहिले नै हामीले सोचिहाल्नुपर्ने अवस्था चाहिँ छैन। हामी एउटा विश्वास राखौँ। यदि विश्वासको हनन कुनै किसिमले भयो भने त्यसको लागि फेरि अगाडि बढ्नुपर्ने हुन्छ, पीडितहरूले अगाडि जानुपर्ने हुन्छ। अब त्यो पुराना आयोगहरूले गरेका कामहरूको सम्बन्धमा केही सामान्य रूपमा म प्रश्न पार्न चाहन्छु।
हजुर, एकदम छोटोमा। हजुर।
हजुर, त्यति बेला चारवटा म्यान्डेट चाहिँ आयोगहरूलाई दिएको हो। एउटा त के छ भने सत्यको खोजी गर्ने, दोस्रो चाहिँ के छ भने यो मुद्दा चलाउने कुरा, दोषी उप मुद्दा चलाउने अभियोजन पक्ष, तेस्रो चाहिँ के थियो भने परिपूरण सम्बन्धी, चौथो के थियो भने यो सशस्त्र द्वन्द्व चाहिँ के कारणले भयो, भविष्यमा यसलाई नदोहोरिनेलाई के के उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। यी चारवटा म्यान्डेट चाहिँ आयोगहरूले पाएको हो, अहिले पनि त्यही हो। त्यो चारवटा पाएकोमा खास गरेर म आफ्नो पालाको कुरा गर्छु, त्यसपछि त मलाई त्यति अन्दाज पनि भएन।
यो यहाँ चाहिँ पहिलो पटक आयोग गठन हुँदाखेरि चाहिँ त्यहाँ अध्यक्ष हुनुभएको थियो।
हजुर हजुर, त्यति बेला विकराल परिस्थिति चाहिँ थियो, न बस्ने ठाउँ थियो, न कर्मचारीको व्यवस्था थियो, न के थियो।
हजुर।
सुरुमै जग बसाल्ने काम हामीले गऱ्यौँ, त्यसैमा 1-2 वर्ष लाग्यो। समयमा बजेट पनि आएनन्, कर्मचारी आए पनि त्यसलाई तालिम दियो, अब 2 महिनापछि फेरि अन्यत्र सरेर जान्थे। सचिवहरूको पनि त्यस्तै हो, फेरबदल भइरहन्थे। त्यसले पनि कामले गति लिन सकेन। तापनि हामीले बेस चाहिँ खडा गऱ्यौँ। हामीले के गर्यौँ भने चारवटा कुरामा सत्यको खोजी गर्ने कुरामा करिब करिब 80-85% पीडितलाई बुझ्ने काम हामीले गऱ्यौँ। त्यसपछि चाहिँ अब के भयो भने अभियोजन पक्ष त के भयो भने पुरा काम नसकिकन बिचमा त्यसै अभियोजन गर्ने पनि कुरा आएन। त्यसपछि परिपूरणको लागि पनि हामीले एउटा निश्चित मापदण्ड तयार गऱ्यौँ र त्यसैको आधारमा पीडितले जस्तो माग गर्छन् त्यसमा कति उचित हुन्छ त्यही किसिमको अब दिँदै जाने, सिफारिस गर्दै जाने भन्ने तेस्रो व्यवस्था हामीले गऱ्यौँ। चौथो चाहिँ अब सशस्त्र द्वन्द्व के कारणले भएको हो र भविष्यमा नदोहोरिनलाई के उपायहरू गर्नुपर्ने हुन्छ त्यसको लागि पनि हामीले एउटा मापदण्ड एउटा धेरैसँग राय विचार गरेर एउटा चाहिँ तयार गरेर पनि राख्यौँ हामीले। भन्नाले आधी काम त करिब करिब हाम्रो सकि नै सकेको थियो। अब पीडितलाई त हामीले बुझ्यौँ, तर पीडकलाई बुझ्ने काम हामी गर्न सकेनौँ। किन सकेनौँ भने अब तुरन्तै एकैचोटि पीडकैलाई बुझ्ने काम हामी गऱ्यौँ भने उसले चाहिँ भाँडभैलो मचाउन सक्छन्, यो कामै अगाडि हुन नदिन सक्छन्। त्यसले पहिले अब पीडितका कुराहरू बुझौँ, उनका मार्काहरू बुझौँ, त्यसपछि मात्रै पीडकतिर हामी जाने भन्ने सोच बनाइरहेका थियौँ। त्यही बेला के हो भने अब ऐन संशोधन गरेर अब हाम्रो पदावधि सकियो, त्यसपछि काम गर्न सकिएन। त मैले अब सुनेसम्म त्यसपछि जुन आयोग गठन भयो, 2 वर्ष काम गरे, उहाँहरूले पनि हामी जतिकै समस्याहरू भोग्नुभयो, अब कर्मचारीको अभाव हो, बजेटको अभाव हो, कानुनको अभाव हो, यी कुराहरू त भोग्नुभयो। तापनि उहाँहरूले केही मात्रामा आफ्नो कामहरू अगाडि बढाउनुभयो, जति सक्नुभयो गर्नुभयो। अब अझै पनि के छ भने एउटा कुरा के छ भने दुईटा आयोग अलग अलग भए पनि दुईटा कुरामा चारवटा म्यान्डेटमध्ये दुईटा म्यान्डेटमा के छ भने दुईटै आयोग सँगसँगै काम गर्नुपर्ने अवस्था छ, अर्थात् नमिलिकन काम चल्दैन। जस्तो कि अब यो सत्यको खोजी गर्ने त आफ्नो आफ्नो जुन विषयवस्तु छ त्यो अनुसार जाने हो, मुद्दा चलाउने कुरा पनि त्यही अनुसार जाने हो। तर यो परिपूरण सम्बन्धमा मापदण्ड बनाउने र यो सशस्त्र द्वन्द्व के कारणले हो, नदोहोरिने के उपाय गर्नुपर्छ, यसको लागि दुइटै आयोग बसेर छलफल गरेर एउटा निष्कर्ष ननिकालिकन यो कुरा अगाडि बढ्न सक्दैन।
हजुरले भनिरहँदाखेरि चाहिँ आयोगले सोचेअनुसार अपेक्षा गरे अनुसार चाहिँ किन काम गर्न सकेन भनेर भन्दाखेरि चाहिँ एउटा सचिवालयले जुन सहयोग गर्नुपर्ने थियो अथवा त्यति सहयोग पनि मिलेन भन्ने एउटा कुरा रह्यो होइन।
हजुर
एउटा कानुनको अपर्याप्तता जुन अघि यहाँले भनेर भन्नुभयो होइन।
हजुर,
त्यससित सँगसँगै चाहिँ अब उजुरी लियो र उजुरी चाहिँ पीडितहरू समक्ष बुझ्नुभयो, तर त्यसको छिनोफानो गर्न नसक्नुको कारण चाहिँ तपाईँले भनेको जस्तो पीडक समक्ष पुग्दाखेरि चाहिँ झनै भाँड भैलो होला कि भन्ने डरले।
कानुन पनि आइसकेको थिएन। अर्को के हो त्यसले लास्टमा गर्ने हामीले राखेका थियौँ। लास्टमा राखेपछि हामी निष्कर्षमा छिटो पुग्न सक्छौँ। बिचैमा हामीले दुईतिर चाहिँ हात हाल्यौँ भने कुनै पनि काम नहुने भयो, त्यो कारणले त्यसमा चाहिँ विलम्ब भएको हो।
कुराकानीलाई हामी निरन्तरता दिन्छौँ। अबको दिनमा चाहिँ आयोगहरू कसरी जानु पर्ला, अब त्यहाँ आयोगमा जाँदाखेरि अब व्यक्तिहरू कस्ता हुनु पर्ला भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ काम गर्नका लागि चाहिँ। हामी एकछिनमा कुराकानी गर्छौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले जुन 2071 सालमा गठन भएको बेपत्ता आयोगले के कस्ता काम गर्न सकेको थियो र के कति कारणले काम गर्न सकेको थिएन भन्ने विषयमा केन्द्रित रहेर बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष तथा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिकज्यूसँग कुराकानी गरिरहेका छौँ। अहिले भने छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो भोइस अफ नेपाल। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। मानवाधिकार, जवाफदेहिता, दण्डहीनता र संक्रमणकालीन न्यायको विषयमा हामीहरू कार्यक्रम भोइस अफ नेपालमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। शुक्रबारको दिन बिहान 7:30 देखि 8 बजेसम्म। आज हामीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष, तत्कालीन पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिकज्यूसँग कुराकानी गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु लोकेन्द्र मल्लिकज्यू।
धन्यवाद।
हजुर, जस्तो अहिले हामी यो ऐनलाई कसरी हेर्नु भएको छ त्यसमा पनि कुराकानी गऱ्यौँ र हिजो चाहिँ कहाँनिर काम गर्न सकिएको थिएन भनेर भन्ने विषयमा पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर,
अबको दिनमा चाहिँ आयोग कस्तो बन्नुपर्छ, कस्ता व्यक्तिहरू त्यसका लागि उपयुक्त हुन्छन् भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ होला होइन, काम गर्नका लागि। हजुर।
यसमा के छ भने यो ऐन संशोधन हुनुभन्दा अगावै एउटा चाहिँ त्यो सिफारिस समिति भन्ने गठन भइरहेछ। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा एउटा कमिटी गठन भइरहेछ, सिफारिस समिति। अब यसमा राष्ट्रिय मानव अधिकार आयोगबाट सदस्य नगएको कारणले अड्किरहेको हो। यो यसले आफ्नो काम पनि अगाडि बढाउला। खास गरेर यो पदाधिकारीहरू नियुक्ति गर्दाखेरि यो सङ्क्रमणकालीन न्याय बुझेका व्यक्तिहरू नभइकन यो आयोग चाहिँ सफल हुन सक्दैन, किनकि सामान्य ऐन र सङ्क्रमणकालीन ऐनमा चाहिँ धेरै फरक हुन्छ र द्वन्द्व भइरहेको मुलुकमा वा भइसकेको मुलुकमा सङ्क्रमणकालीन न्यायकै आधारबाट त्यसको छिनोफानो गर्नुपर्ने हुन्छ। त्यसले त्यो उसमा सङ्क्रमणकालीन न्याय बुझेका व्यक्तिहरू, अनुभवी व्यक्तिलाई ल्यायो भने मात्रै आयोग चल्न सक्छ, नत्र सामान्य व्यक्तिबाट आयोग चल्न सक्दैन। पहिलो कुरो त्यो हो। दोस्रो, आयोग गठन गर्दाखेरि त्यसमा यो पीडितहरूको पनि एकजना प्रतिनिधि अनिवार्य रूपमा राख्दाखेरि राम्रो हुने जस्तो मलाई लाग्छ। हुन त ऐनमा व्यवस्था छैन, बाध्यात्मक व्यवस्था त छैन, तापनि पीडितको चित्त बुझाउनलाई उनको पनि एउटा प्रतिनिधि राखिदियो भने यो आयोग चाहिँ सुचारू रूपले चल्न सक्छ जस्तो मलाई लाग्छ। त यी दुईटा कुराहरू भए र राम्रो व्यक्ति त ल्याउनै पर्यो, इमान्दार व्यक्ति ल्याउनु पर्यो, सक्षम ल्याउनु पर्यो र अनुभवीलाई ल्याउनु पर्यो। यो सब गर्यो भने यसको साथसाथै सरकारले पनि, हजुर, सरकारले आर्थिक रूपमा आयोगले मागे अनुसारको सहयोग पनि दिनु पर्यो र कर्मचारीको पनि व्यवस्था मागे अनुसारको दिनु पर्यो।
सचिवालयको सहयोग पनि चाहियो फेरि होइन, सहयोग पनि चाहियो।
दिएन भने वर्षौँसम्म यस्तै चलिरहन्छ यो। यसले सरकारको खर्च पनि बढ्ने हो, पीडितले न्याय पनि पाउने होइन। त्यो कारणले सरकारले पनि अब निश्चित रूपमा चाहिँ सहयोग गर्ला जस्तो मलाई लाग्छ।
किनभने यो यसको त अलिकति सब उत्खननदेखि लिएर धेरै कुराहरूसम्मको कुरा छन्, व्यक्ति पहिचानका कुराहरूको लागि चाहिँ होइन, अथवा कहाँ बेपत्ता भएको त त्यो खोजीको लागि त त्यो समय त्यो गर्नुपर्ने कार्यहरूमा चाहिँ जुन किसिमको म्यान्डेट दिएको छ त्यसलाई हेरिकन त धेरै कुराहरू गर्नुपर्ने छ नि त होइन।
हजुर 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 हजुर।
हजुर, अब यो यसमा चाहिँ सरकार, पीडित र सरकारवालाहरूको भूमिका पनि कस्तो हुनुपर्ला?
भूमिका त के छ भने मैले सुरुमै भने कुनै कुरा पूर्ण हुँदैन, सबैमा केही न केही अब अपूर्णता चाहिँ हुन्छ।
अब यो पनि तपाईँले भनिरहँदा अहिले आएको कानुन पनि पूर्ण छैन, तर केही परिमार्जित भएको छ, त्यसको आधारमा चाहिँ एक्ज्याक्टली होइन, अब पीडितको भनाइअनुसार चाहिँ तपाईँले भनिरहँदा अब यो यहीभित्र पनि ती अब व्यक्तिहरू आयोग गठन गर्दाखेरि त्यस्ता व्यक्तिहरू लैजानु पर्यो।
पीडितको भनाइअनुसार, पीडितको भनाइ, हजुर
तपाईँले अघि भन्नुभयो जसले सङ्क्रमणकालीन न्यायलाई बुझेको छ त्यस्ता व्यक्तिहरू भयो भने चाहिँ कार्य सम्पादन चाहिँ हुन सक्छ होइन, होइन भनेदेखि चाहिँ यो आयोग गठन भयो भन्नका लागि मात्रै हुन सक्ने आशंका अब अहिले नै पनि गर्न सकिने अवस्था छ।
हजुर हजुर हजुर। र यसको साथसाथ के छ भने पीडितको सहयोग पनि त्यतिकै जरुरी छ।
चाहियो।
पीडितले यदि सहयोग गरेन भने त आयोग चल्न सक्दैन। आयोगले मात्रै आफूले चाहिँ अनुसन्धान गरेर पनि पुग्ने होइन। यो पीडितको भावना बुझ्नु पर्यो, उसले कहाँ के चाहिरहेछ त्यो के नबुझिकन त्यो काम चल्दैन। अब पीडित एकातिर आयोग एकातिर भयो भने बिचको अवस्था त्यस्तै पनि रह्यो। त्यस्तो भयो भने यो आयोग वास्तवमा सफल हुन सक्दैन।
अब पीडितहरूको विचार फरक फरक हुन सक्ला, तर एउटा मापदण्ड भनेको कानुनले दिएको बाटो भयो र जुन किसिमले चाहिँ गर्नुपर्ने कार्य हो त्यो चाहिँ हुन पर्यो भनेको निष्पक्ष तरिकाले चाहिँ हुनु पर्यो होइन।
हजुर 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 हजुर
त्यस्तो भइदियो भनेदेखि चाहिँ सबैका लागि चाहिँ चित्त बुझाइ हुन्छ होइन, त्यो वातावरण चाहिँ सिर्जना गर्नु पर्यो सबैभन्दा ठुलो कुरा त होइन।
हजुर हजुर, हो गर्नु पर्यो। हजुर,
हजुर, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो र यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष तथा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिकज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि यस्तो दुई शब्द राख्ने कुरा स्पष्ट पारिदिन जुन भन्नुभएको थियो त्यो अनुसार मैले राख्न पाएँ, त्यसको लागि पनि म रेडियो कान्तिपुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद दिन्छु।
बेपत्ता आयोगले हिजोका दिनमा चाहिँ के कति काम गर्न सक्यो र अबका दिनमा कसरी जानुपर्छ भन्ने किसिमले आज हामीले बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगका पूर्व अध्यक्ष तथा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिक।